नमस्कार है। विशेष तपाईँहरूलाई आज यहाँनिर प्रेसमा बोलाउनुको मुख्य उद्देश्य चाहिँ दार्जिलीङ्ग नगरपालिका जुन चाहिँ भारतको मात्र नभएर एसियाकै one of the oldest municipalities है, र त्यहाँनिर विगत लगभग 1960 साल, 60-61 सालदेखि कर्मचारी सङ्गठन, त्यहाँ कर्मचारीहरूको युनियन चलिरहेको थियो है, दार्जिलीङ्ग म्युनिसिपल कर्मचारी युनियन। र दार्जिलीङ्ग म्युनिसिपल कर्मचारी युनियन अहिलेसम्म हाम्रो पार्टीलाई पनि अपरोक्ष रूपमा, इन्डाइरेक्ट वेमा उहाँहरूले हामीलाई सहयोग गरेर आइरहनु भएको थियो। तर आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई यहाँनिर पार्टी केन्द्रीय कार्यालयमा उहाँहरूले आएर भेटेर अब उपरान्त दार्जिलीङ्ग म्युनिसिपल कर्मचारी युनियन जुन चाहिँ दार्जिलीङ्ग म्युनिसिपालिटी युनियन छ, कर्मचारी युनियन, उहाँहरू स्वहृदयले गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठनको रूपमा आजदेखि कम्प्लिट रूपमा उहाँहरूले काम गर्ने निधो गरेर एउटा चिठी उहाँहरूले कम्प्लिट एउटा मेमो चिठी अनि उहाँहरूले एउटा त्यो रेजुलेसन चिठी अनि उहाँहरूको पोर्टफोलियोको लिस्ट यहाँनिर बुझाउनु भयो। र आज हामी पार्टी केन्द्रीय कमिटीको पक्षबाट फ्रन्टल अर्गनाइजेसनको भार मेरैमाथि भएकोले गर्दा हामी घोषणा गर्न चाहन्छौँ प्रेस मार्फत कि दार्जिलीङ्ग म्युनिसिपल कर्मचारी युनियन आज उपरान्त गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ सङ्गठनको रूपमा काम गरेर जानेछ। र उहाँहरूले यस गर्नुको पछाडिको मुख्य कारणहरू चाहिँ के छ भन्दाखेरि त्यहाँनिर के भन्नुभएको छ भन्दाखेरि जुन किसिमले पार्टीले विगत समयदेखि जुन किसिमले दार्जिलीङ्ग नगरपालिका क्षेत्र लिएर जुन हाम्रो सोच, हाम्रो भिजन छ है कि दार्जिलीङ्ग नगरपालिका यत्रो पुरानो one of the oldest municipalities भारतवर्षको है, र यसलाई बढोत्तरी गरेर कर्पोरेसन बनाउनुपर्छ है, दार्जिलीङ्ग सहरवासीले थप सुविधाहरू पाउनुपर्छ यो कर्पोरेसन भइसकेपछि भन्ने जुन हाम्रो भिजन छ पार्टीको, पार्टी अध्यक्षको, पार्टी महासचिवको जुन हाम्रो भिजन छ, अनि दार्जिलीङ्ग नगरपालिकालाई कर्पोरेसन बनाइसकेपछि जुन सहरलाई कस्तो किसिमले सजाउनु पर्ने भन्ने जुन किसिमको सोच छ, अनि त्यहाँ कार्यरत कर्मचारीहरूलाई कस्तो किसिमको सुख सुविधाहरू उपलब्ध गराउनुपर्छ भन्ने जुन हाम्रो सोच छ पार्टीको, यो सबै कुरालाई उहाँहरूले मन पराएर अहिलेसम्म अपरोक्ष रूपमा इन्डाइरेक्टली सहायता पनि अब चाहिँ होइन, फुल फ्लेजेडली यो लडाइँमा हामी पनि तपाईँहरूसँग साथमा छौँ अनि साथमा रहनेछौँ भन्ने एउटा बाचा लिएर उहाँ आज आउनुभएको थियो। र त्यसै बमोजिम आजदेखि हामीले उहाँहरूलाई पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसन रूपमा हामीले यहाँनिर चिन्हित गरेर उहाँहरूलाई काम गर्ने यहाँबाट निर्देशन दिएका छौँ।